नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। सदा चाहिँ म उपस्थित भइसकेको छु आज तपाईहरुलाई एउटा विशेष जानकारीका साथमा। म हुँ शाखा अधिकृत नन्दप्रसाद भट्टराई। तपाई हाम्रो परिचय पनि लामो समयदेखि यो युट्युब च्यानलमा भइरहेको छ। आज म तपाईहरुलाई एज रिलेसन सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। उमेर सम्बन्ध, बाबु छोरा हैन, आमा छोरी, दाजुभाइ अथवा साथीहरू, यसकोमा यति वर्ष जेठो, यति वर्ष कान्छो, यति गुणा बढी, यति गुणा कम, यति वर्ष अगाडि यसको उमेर यति हैन, यति गुणा थियो, यी दुईटा बिचको उमेर यति गुणा थियो, यति गुणा कम भएको छ, यस्तै खालका प्रश्नहरू यस उमेर सम्बन्धबाट सोध्ने गर्दछ। धेरै साथीहरूले हामीलाई उमेर सम्बन्धको बारेमा, यो एज रिलेसनको बारेमा भिडियो बनाइदिनु पर्यो सर, अब यसको बारेमा कसरी सर्टकट तरिकाले हामी यसलाई हल गर्न सक्छौँ, यसो ट्रिक सिकाइदिनु पर्यो सर भन्नुभएको थियो। तपाईँहरूकै आग्रह अनुसार आज हामी एज रिलेसनको बारेमा कसरी छोटो समयमा धेरै हैन क्वेसन एटेम्प गर्नु छ, छोटो समयमा धेरै क्वेसन एटेम्प गर्नु छ र यो क्वेसनलाई छोटो समयमा कसरी हल गर्ने भन्ने कुरा म तपाईँहरूलाई आज सिकाउनेछु। उमेर सम्बन्ध, अब हामीले पहिला जान्नुपर्ने कुरा, बेसिक कुरा के भन्दा यहाँ गुणा आयो भने मल्टिप्लाई गर्ने भन्ने कुरा जान्नुभयो। अघि आयो यति वर्ष अगाडि, जस्तो म हाल 25 वर्षको छु भने म 5 वर्ष अगाडि कति वर्षको हुन्थेँ? स्वाभाविक रूपमा म 20 वर्ष, र अब म 5 वर्ष पछाडि कति वर्षको हुन्छु? स्वाभाविक रूपमा 30 वर्ष। पछि आयो भने प्लस गर्ने, उमेरसँग प्लस हुन्छ। अघि आयो भने उमेर अहिलेको हालको उमेरभन्दा अगाडिको उमेर माइनस हुन्छ हैन। जस्तो एउटा राम भन्नेको उमेर हाल हैन 50 वर्ष छ, ऊ 10 वर्ष अघि भनेर आयो भने 10 वर्ष अगाडि ऊ कति वर्षको हुन्छ त? 40 वर्षको हुन्छ। मानौ ऊ 5 वर्ष पछाडि भनेर प्रश्न आयो भने त्यो 5 वर्ष पछाडि ऊ कति हुन्छ त? 55 वर्षको हुन्छ। यो कुरा नै हाम्रो बेसिक कुरा हो। यो कुरा जानियो भने अघि र पछि कुरामा हामी झुकिएनौँ भने है, अगाडि हुँदाखेरि अब हालको भन्दा अगाडिको उमेर आयो भने हैन, अब र हालभन्दा पछाडिको उमेर आयो भने भन्ने कुरामा झुकिएनौँ। अघि आयो भने हामी के गर्छौँ? माइनस गर्छौँ, पछाडि आयो भने प्लस गर्छौँ। यति गुणा भन्ने बित्तिकै के हुन्छ त? त्यो स्वाभाविक रूपमा मल्टिप्लाई हुन्छ। यो कुरा हामीले बेसिक कुरा ख्याल गर्छौँ। र म तपाईँहरूलाई यसबाट क्वेसन एन्सर मानौँ रामको उमेर एक्स, श्यामको उमेर वाइ भनेर हामी हल गर्दैनौँ, किनभने यो हाम्रो 10 क्लासको म्याथमेटिक्स होइन अथवा हाम्रो म्याथमेटिक्स पढ्दै छैनौँ, हामी आइक्यू पढ्दैछौँ। आइक्यू पढ्ने विद्यार्थीले हामी त्यसरी हल गर्दैनौँ। अब हामी के गर्छौँ त? हाम्रा दिएका चारवटा अप्सन्सलाई हामी छोटो तरिकाले कसरी केलाउने भन्ने कुरा सिक्छौँ। अब म प्रश्न पढ्छु पहिला। हाल बाबुको उमेर छोराको उमेरको 6 गुणा छ। हेर्नुहोस् है, हाल बाबुको उमेर, बुवाको उमेर छोराभन्दा 6 गुणा बढी छ। यदि छोरा बुवा 60 वर्ष छ भने छोरो 10 वर्ष छ, 10 गुणा 6 गुणा भने 10 सौको 60 छ। भन्नुको अर्थ यसरी बुझिन्छ। अब 20 वर्षपछि भनेको अब अहिले जति वर्ष छ 20 वर्षपछि भनेको थपिन्छ, उमेर प्लस हुन्छ। अहिले 50 वर्ष छ भने 20 वर्ष पछाडि 70 वर्ष हुन्छ। 20 वर्षपछि अब बाबुको उमेर छोराको उमेरको के हुन्छ त? 2 गुणा हुन्छ। अहिले 6 गुणा छ, अब 20 वर्ष पछाडि के हुन्छ त? 2 गुणा हुन्छ भने हालको उमेर कति वर्ष? छोराको उमेर हेर्नुहोस् है, अब हामीले ख्याल गर्यो भने छोराको उमेर कति वर्ष छ भन्नुको अर्थ अब छोराको सोधेपछि यी दिएका अप्सनहरू छोराकै हुन् है, बुवाको अप्सन होइन। यो एन्सर जति छोराको हो भन्ने कुरा हामी बेसिक कन्सेप्ट बनाउँछौँ। अब यति क्वेसन राम्रोसँग क्वेसन दुई पटक पढ्नुहोस्, बरु क्वेसन बिगारेर नपढ्नुहोस्। क्वेसन हामीले राम्रोसँग पढेनौँ भने हतार हुन्छ, हतारको बेलामा भनेर हामीले राम्रोसँग पढेनौँ भने के हुन्छ, एन्सर बिग्रिन सक्छ। स्पष्ट रूपमा पढ्नुहोस्, धैर्यपूर्वक पढ्नुहोस्, क्वेसन ढिलो पढ्नुहोस्, एन्सर छिटो निकाल्नुहोस्। आइक्यूमा गर्ने त्यो है। अब म तपाईँलाई कसरी हल गर्ने भन्ने कुरा सिकाउँछु। अब छोरो अहिले 4 वर्षको छ कि, छोरा अहिले 5 वर्षको छ कि, छोरा अहिले 6 वर्षको छ कि, छोरा अहिले 7 वर्षको छ कि भनेर अप्सन दिएको छ। हालको उमेर सोधेको छ, के अरे छोराको हालको उमेर दिएको छ, तीमध्ये कुन चाहिँ उपयुक्त विकल्प हो हामीले पत्ता लगाउनुपर्छ है त।
अब मानौ 4 वर्ष, अहिले छोरो 4 वर्ष भए, अप्सन एतिर जाउँ, अहिले छोरो 4 वर्ष भए मानौ अप्सनले, हाल चाहिँ बाबुको उमेर छोराको उमेरको 6 गुणा छ भने छोरा 4 वर्ष छ भने बाबु कति हुनुपर्छ? 6 चौको 24 वर्ष हुनुपर्छ। किन भन्दा छोराभन्दा बुवा 6 गुणा बढी जेठो हुनुहुन्छ हैन। अब यो हालको उमेर हेरौँ है त। अब 20 वर्ष पछाडि, 20 वर्ष पछाडि भनेको त दुईटैमा जोड्ने भनेको थिएँ नि मैले, प्लस 20, 24मा पनि प्लस 20, 20 वर्ष पछाडि बुवा 44 वर्षको हुनुहुन्छ, छोरो 24 वर्षको है, यो अप्सन अनुसार। अब यस्तो बेलामा 20 वर्ष पछाडि के हुनुपर्थ्यो? यहाँ 24 आउँथ्यो भने यहाँ 48 हुनुपर्थ्यो, किनकि 2 गुणा हुन्छ भनेको छ है। 20 वर्ष पछाडि, पछाडि भन्ने बित्तिकै जहिले पनि जोड्छौँ उमेर, 20 वर्ष पछाडि 24 र 44 भयो, यो के भयो? 2 गुणा भएन, त्यस कारणले यो अप्सन सही छैन। अब अप्सन नम्बर बीतिर गएँ म। छोरो अहिले 5 वर्ष छ भने बुवा कति हुनु पर्यो त? 6 गुणा भनेपछि 5 छका 30 हुन पर्यो। हेर्नुहोस् है, बुवा 30 वर्षको हुनु पर्यो। अब 20 वर्ष पछाडि भनेपछि यसमा नि 20, यसमा नि 20 है, हामीले सिकेकै कुरा, प्लस 20 प्लस 20 गर्छौँ, यहाँ 50 भयो, यहाँ 30 र 20 जोड्दा 50 भयो, यहाँ 25 भयो, यहाँ 50 भयो। अब 20 वर्षपछि बाबुको उमेर छोराको उमेरको 2 गुणा हुन्छ भनेपछि 20 वर्ष यो छोरो 25 वर्षको हुन्छ, बुवा 50 वर्षको हुन्छ, 2 गुणा ठ्याक्कै 2 गुणा के भयो त? यहाँ 25 र 50 मिल्यो। त्यस कारणले अप्सन बी के छ? सही छ भनेर हामी नआत्तिकन हिसाब निकाल्छौँ। अप्सनबाट यति छिटो हामी के गर्छौँ? एन्सर निकाल्छौँ। अब म जान्छु, हाल बाबु र छोराको उमेरको योग 80 वर्ष छ है। हाल बाबु र छोराको उमेरको योग 80 वर्ष छ। 16 वर्ष पहिले बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो भने, हेर्नुहोस् है, 16 वर्ष पहिले भनेपछि माइनस 16 हुन्छ है, मैले पछि आयो भने प्लस हुन्छ, अगाडि पहिले आयो भने माइनस हुन्छ है। अब थियो भने उमेरको 5 गुणा थियो भने हाल बाबुको उमेर, हेर्नुहोस् है, अब यहाँनिर सोधेको छ हाल बाबुको उमेर कति छ। अब यहाँ दिएको 48, 50, 56 र 60 जुन छ यो बाबुको उमेर दिएको है, यसमा कन्फ्युजन नहुनु होला। अब 48, बुवा 48 भए छोरो कति वर्ष हुनु पर्यो? हाल बाबु र छोराको उमेर जोड्दा 80 पुग्नु पर्यो। 48मा कति जोड्दा 80 हुन्छ? 32 जोड्दा 80 हुन्छ। यदि बुवा 48 छ भने छोरो कति हुनुपर्छ? 32 हुनुपर्छ। यदि बुवा 50 छ भने छोरो कति हुनुपर्छ? 80 नै पुरा हुनुपर्यो, 30 हुनुपर्छ हैन। त्यस्तै गरी यदि बुवा 56 वर्षको छ भने, बुवा 56 वर्षको छ भने छोरो कति वर्षको हुनु पर्यो? 24 वर्षको हुनु पर्यो है। यदि बुवा 60 वर्षको हुनुहुन्छ भने छोरा कति वर्षको हुनु पर्यो त? 20 वर्षको हुनु पर्यो। अहिलेको जस्तै हामीले हिसाब गरौँ है, माइनस 16, किन 16 वर्ष अगाडि 48 वर्ष छ भने अहिले पहिला 16 वर्ष अगाडि माइनस 16 माइनस 16 गरिहाल्न पर्यो है। कति भयो त? 16, 32 वर्ष भयो, यहाँ 16 भयो। हेर्नुहोस् त, 5 गुणा हुनुपर्ने थियो, 5 गुणा हुनुपर्ने थियो, 16 दुना 32, यसमा त 2 गुणा मात्रै आयो, त्यसकारण यो अप्सन सही छैन। त्यसरी नै यसमा घटाउनुहोस् त, घटाउन सकिहाल्नुहुन्छ, घटाएर गर्नुहोस् त कति भयो? अब यहाँ 34 वर्ष भयो, अब यहाँ कति वर्ष भयो त? 14 वर्ष भयो। अब दुवै मिल्यो त, यसमा नि 5 गुणा मिलेन। अब यसमा जाउँ है, 16 वर्ष अगाडि माइनस 16 माइनस 16 गरौँ त, यता 0 यता 4 40 भयो है। यता गर्दा 16 भनेपछि 8 भयो। हेर्नुहोस् त, हामीलाई के हुन पर्थ्यो? उमेर 5 गुणा हुन पर्थ्यो, 8 पञ्चे 40, 5 गुणा भयो यहाँ। छोरा 8 वर्षको हुँदा बुवा 40 वर्षको, 5 गुणा ठ्याक्कै मिल्यो। बुवा अहिले 56 वर्षको हुनुहुँदछ, छोरो 24 वर्षको, तर 16 वर्ष अगाडि 40 र 8 वर्षका थिए भन्ने कुरा यो अप्सनबाट क्लियर हुन्छ। अब म गएँ प्रश्न नम्बर 3 तर्फ। हाल एबिसी र डी को उमेरको योग यी तिनवटा के सरी चारवटा ए बी सी र डी चारवटाको उमेर जोड्यो भने, तिनीहरूको उमेर जोड्यो भने योग कति छ त? 80 वर्ष छ। 3 वर्ष पहिले तिनीहरूको उमेरको योग कति थियो भन्दा ए पनि 3 वर्ष कान्छो थियो, बी पनि 3 वर्ष माइनस थियो, यो सी पनि 3 वर्ष माइनस थियो, डी पनि 3 वर्ष माइनस थियो। चारवटाको 3-3 वर्ष के थियो? माइनस हुन्थ्यो। 4 तिया के हो त? 12 उमेर घटी भयो, 12 वर्षको उमेर घटी भयो।
अहिले 80 छ भने 3 वर्ष अगाडि 4जना एउटाको उमेर 3-3 वर्ष अघि भन्ने बित्तिकै कान्छो हुन्छ, माइनस हुन्छ, मैले तपाईँलाई बताइसकेको छु। 3 वर्ष अगाडि माइनस गर्दै जाँदाखेरि के हुन्छ त? 80 वर्षमा प्रत्येकमा 3, 6, 9, 12, 12 वर्ष कान्छा हुन्छन् अहिलेको उमेरको योगभन्दा पहिला। 80मा 12 घटाउँदा कति भयो त? 68 भयो। यो अप्सन सही छ। आज मैले तपाईँलाई आइक्यू सम्बन्धी यो एज रिलेसनको एउटा पार्ट सिकाएँ। एज रिलेसन सम्बन्धी अझै पार्ट धेरै छन्, म तपाईँलाई अर्को भिडियोमा अझै जानकारी गराउनेछु। आज भने म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँलाई हाम्रो यो भिडियो मन परेमा लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन प्रेस गर्नुहोस्, नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोस्, समयमै हाम्रा भिडियो जानकारी पाउनुहुनेछ। आजको लागि भने म बिदा चाहन्छु। नमस्ते।